Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 8 को पार्ट 7 भिडियोलाई लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गरिदिनुहोस्। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। आफ्नो साथीहरूमा यो भिडियोलाई सेयर गरिदिनुहोस् र भिडियो कस्तो लाग्छ कमेन्ट पनि छोड्न नभुल्नुहोला। अब हामी क्वेसन नम्बर 7 देखि आज हल गर्नेछौँ। क्वेसन नम्बर 7 को कमा हामीलाई यसमा क्वेसन छ, एउटा 120 मिटर लम्बाइ र 110 मिटर चौडाइ भएको आयताकार बगैँचाको बिचमा 18 मिटर लामो र 9 मिटर चौडा भएको भलिबल कोर्ट बनाएको छ। भलिबल कोर्ट बाहेक बगैँचाको लम्बाइ कति होला भनेर हामीलाई सोधेको छ। यो चाहिँ हामीले छाया पारिएको भएको क्षेत्रफल पत्ता लगाएको थियौँ नि एउटा भिडियोभन्दा अघिल्लो कुनै भिडियोमा, हो त्यही अनुसार गर्नुपर्ने हुन्छ। आयताकार जग्गा छ यहाँ, हैन, आयताकार जग्गा छ जसको लम्बाइ र चौडाइ भनेको 120 मिटर चाहिँ लम्बाइ रहेछ, 110 मिटर चाहिँ चौडाइ रहेछ। त्यसपछि त्यो भित्र भलिबल कोर्ट रहेछ, हैन। भलिबल कोर्टको लम्बाइ भनेको 18 मिटर, चौडाइ भनेको 9 मिटर। भनेपछि भलिबल कोर्ट बाहेकको, यो बाहेकको यसको क्षेत्रफल, भलिबल कोर्ट बाहेकको त्यो जग्गाको क्षेत्रफल, बगैँचाको क्षेत्रफल कति होला त्यो पत्ता लगाउनु पर्नेछ। त्यसको लागि सुरुमा यसको क्षेत्रफल पत्ता लगाउनु पर्यो, हैन, त्यसपछि यसको क्षेत्रफल पत्ता लगाउनु पर्यो र लास्टमा यो ठुलो क्षेत्रफलबाट यो सानो क्षेत्रफललाई घटाउँदाखेरि यो बाँकी रहेको भलिबल कोर्ट बाहेकको बगैँचाको क्षेत्रफल आउँछ है त। अब यसरी गर्छौँ हामी। क्वेसन नम्बर 7 को कलाई लेख्दाखेरि यसरी लेख्नु पर्यो। यहाँ बगैँचाको लम्बाइ L1 is equal to 120 meter, चौडाइ B1 is equal to 110 meter, क्षेत्रफल A1 is equal to L1 into B1, 120 into 10, 110, 110। दुवैलाई कपासमा मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आएको छ त? एक दस सय हजार दस हजार, 13,200 मिटर स्क्वायर चाहिँ यो बगैँचाको क्षेत्रफल आयो मिटर स्क्वायर। भलिबल कोर्टको लम्बाइ L2 is equal to 18 meter, चौडाइ B2 is equal to 9 meter, क्षेत्रफल A2 is equal to के हुन्छ? L2 into B2, 18 into 9 गर्दाखेरि 162 मिटर स्क्वायर आएको छ। अब कोर्ट बाहेकको बगैँचाको क्षेत्रफल A is equal to what? We know that A is equal to A1 भनेको बगैँचाको क्षेत्रफल माइनस कोर्टको क्षेत्रफल गर्दाखेरि कोर्ट बाहेकको क्षेत्रफल आउँछ। अर्थात् 13,200बाट 162लाई माइनस गर्दाखेरि कति आएको छ त? 13,013 38 मिटर स्क्वायर चाहिँ हाम्रो यसको क्षेत्रफल आएको छ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ। अब नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 7कै खलाई हेर्छौँ। एउटा 125 मिटर लम्बाइ र 100 मिटर चौडाइ भएको आयताकार खेतको बिचमा 50 मिटर लम्बाइको वर्गाकार माछा पोखरी बनाएको छ। माछा पोखरी बाहेक खेतको क्षेत्रफल कति होला पत्ता लगाउनुहोस् भनेको छ। सुरुमा त हामीले त्यो खेतको क्षेत्रफल पत्ता लगाउनु पर्यो। खेतकै बिचमा 50 मिटर लम्बाइ भएको एउटा वर्गाकार पोखरी छ र पोखरी बाहेकको क्षेत्रफल निकाल्नका लागि सुरुमा त्यो पोखरीको क्षेत्रफल निकालेर खेतको लम्बाइबाट पोखरीको लम्बाइ घटाइदिनु पर्यो, जसबाट हामी पोखरी बाहेकको खेतको लम्बाइ पत्ता लगाउन सक्छौँ। क्वेसन नम्बर खको। अब यसलाई गर्छौँ है त। यहाँ आयताकार खेतको लम्बाइ L1 is equal to 125 meter, चौडाइ B1 is equal to 100 meter, क्षेत्रफल A1 is equal to L1 into B1। अब L1 भनेको 125 इन्टु B1 भनेको 100। अब दुवैलाई मल्टिप्लाई गर्दाखेरि 12,500 मिटर स्क्वायर चाहिँ खेतको लम्बाइ आएको छ, त्यसको भित्र वर्गाकार पोखरी छ, पोखरीको लम्बाइ, वर्गाकार पोखरीको लम्बाइ L2 is equal to 50 meter, क्षेत्रफल A2 is equal to L2 square। त्यसपछि 50को स्क्वायर भनेको कति हुन्छ त? यसको 50को स्क्वायर भनेको 2500 मिटर स्क्वायर हुने भयो। अब पोखरी बाहेकको खेतको क्षेत्रफल भनेको जम्मा खेतको क्षेत्रफलबाट पोखरीको क्षेत्रफललाई घटाउँदाखेरि 12,500बाट 2,500लाई घटाउँदाखेरि 10,000 मिटर स्क्वायर चाहिँ उक्त खेतको क्षेत्रफल रहेछ पोखरी बाहेकको। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ। अब नेक्स्ट क्वेसन, हामी क्वेसन नम्बर 8लाई हेर्छौँ। क्वेसन नम्बर 8मा भनेको छ 9 मिटर लामो र 7 फिट चौडा भएको पर्खालमा कतिवटा एक वर्ग फिटका बोर्ड नखप्टाइकन टाँस्न सकिएला भनेको छ है। यसको मतलब जुन एउटा पर्खाल छ, लम्बाइ 9 फिट र चौडाइ 7 फिट, अब त्यसमा चाहिँ एक वर्ग फिटको कतिवटा बोर्डहरू नखप्टाइ भनेको एकमाथि अर्को नराखिकन टाँस्न सकिएला। मानौ कि यसको कुनै यो आकृति छ, यो चाहिँ लम्बाइ 3 छ, चौडाइ 2 छ भनेपछि यसको क्षेत्रफल कति हुन्छ? 6 युनिट स्क्वायर हुन्छ। अब यसमा 1 युनिटको कतिवटा अट्छ त भन्दाखेरि 6वटा अट्छ कि है, 6वटा अट्छ कि हो। यसरी नै क्वेसन नम्बर 8मा पनि हामीले सुरुमा यसको क्षेत्रफल पत्ता लगाउनु पर्यो अनि क्वेसनले सोधेको अनुसार यसको निष्कर्ष लेखिदिनु पर्यो क्वेसन नम्बर 8मा है त। अब हामी यसलाई गर्छौँ। यहाँ पर्खालको लम्बाइ L is equal to 9 feet, चौडाइ B is equal to 7 feet, क्षेत्रफल A is equal to L into B, L into B भनेको 9 इन्टु 7 गर्दाखेरि 763 फिट स्क्वायर, अतः 63वटा बोर्डलाई टाँस्न सकिन्छ। एक फिट स्क्वायर, एक वर्ग फिट क्षेत्रफल भएको 63वटा नै टाँस्न सकिन्छ भनेर यसरी लेख्न सकिने भयो। अतः 63वटा बोर्डलाई टाँस्न सकिन्छ भनेर क्षेत्रफल निकालेर यति लेखिदिएपछि सकियो है त। त्यसपछि ख नम्बरमा 25 मिटर लम्बाइ र 3 मिटर चौडाइ भएको पर्खालमा कतिवटा एक वर्ग मिटरका प्लाईलाई नखप्टाइकन टाँस्न सकिएला भनेको छ क्वेसन नम्बर 8को खमा। यसलाई पनि गर्छौँ हामी क्वेसन नम्बर 8को ख। यहाँ पर्खालको लम्बाइ L is equal to 25 meter, चौडाइ B is equal to 3 meter, क्षेत्रफल A is equal to L into B, 25 into 3 गर्दाखेरि 75 मिटर स्क्वायर आएको छ। अतः एक वर्ग मिटरको 75वटा बोर्ड टाँस्न सकिन्छ भनेर चाहिँ यसरी लेख्नु पर्यो निष्कर्ष है त। क्षेत्रफल नै निकालिदिने, लास्टमा निष्कर्ष यसरी लेखिदिनु पर्यो। अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9लाई हेर्छौँ। क्वेसन नम्बर 9मा छ एउटा वर्गाकार खेतको परिमिति 200 फिट छ भने उक्त खेतको लम्बाइ कति होला, उक्त खेतको क्षेत्रफल निकाल्नुहोस् भनेको छ है त। परिमिति दिएको छ, खेतको लम्बाइ पत्ता लगाउनु पर्नेछ, त्यसपछि खेतको क्षेत्रफल पनि पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 9को कमा। यहाँ वर्गाकार खेतको परिमिति कति छ? 200 फिट। लम्बाइ पत्ता लगाउनु पर्नेछ, क्षेत्रफल पनि पत्ता लगाउनु पर्नेछ। अब परिमिति भएपछि P is equal to 2 bracket L plus B हुन्छ। लम्बाइ त दिएको छ, L को मान राखिदिने, P को मान राखिदिने, त्यसपछि सरी चौडाइ दिएको छ, चौडाइ B को मान राखिदिने अनि L को मान त्यसै आउँछ है त। यो वर्गाकार छ, सरी है, वर्गाकार भनेपछि के हुन्छ? P is equal to 4L हुन्छ। P को मान दिएपछि लम्बाइ त जसरी पनि निस्किहाल्छ। P is equal to के हुन्छ? 4L, 200 is equal to P भनेको 200 र 4L भनेको 4 को ठाउँमा 4 नै, L को ठाउँमा L नै गर्दाखेरि यो 200लाई L को मान पत्ता लगाउनको लागि यो 4लाई उता लग्नु पर्यो नि त। उता लग्दाखेरि के हुन्छ? 200 अपन 4 हुन्छ। अब 200 upon 4 is equal to L हो भने L is equal to 200 upon 4 लेख्न पाइन्छ है त। त्यस कारणले L is equal to 200 upon 4 गर्दाखेरि 50 फिट चाहिँ हाम्रो उक्त वर्गाकार खेतको लम्बाइ आएको छ। अब लम्बाइ आइसकेको छ, क्षेत्रफल निकाल्न सकिँदैन त। लम्बाइ आइसकेपछि वर्गको क्षेत्रफल के हुन्छ? यल स्क्वायर हुन्छ। अब यसै अनुसार हामी क्षेत्रफल पत्ता लगाउन सकिने भयो। डबल आईमा A is equal to what भनेर सोधेको थियो। A is equal to L square हुन्छ। यल स्क्वायर भनेको 50को स्क्वायर, 50को स्क्वायर कति हुन्छ त? 2500 फिट स्क्वायर चाहिँ यसको एन्सर हुने भयो। अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9 को खलाई हेर्छौँ। क्वेसन नम्बर खमा एउटा वर्गाकार चौरको वरिपरि लगाएको पर्खालको लम्बाइ 80 मिटर छ। वरिपरि लगाएको पर्खालको लम्बाइ भनेको छ, वर्गाकार चौरको वरिपरि लगाएको पर्खालको लम्बाइ 80 मिटर दिएको छ। अब हामीले चौरको लम्बाइ, उक्त चौरको लम्बाइ र चौरको क्षेत्रफल निकाल्नु पर्नेछ। अब यो 80 मिटर भनेको वरिपरि लगाएको पर्खाल भनेपछि के बुझ्नुपर्छ त? यो परिमिति हो। किन? किनभने परिमिति भनेको कुनै पनि वस्तुको वरिपरिको घेराको जम्मा लम्बाइलाई परिमिति भनिन्छ। अब पर्खालको वरिपरि लगाएको भनेपछि त्यो नै परिमिति भयो है त। त्यसो भए परिमिति P is equal to कति हुने भयो? 80 मिटर। त्यसपछि लम्बाइ र क्षेत्रफल अघि जसरी नै क्वेसन नम्बर कमा जसरी नै पत्ता लगाउन सकिने भयो। क्वेसन नम्बर 9 को ख, वर्गाकार चौरको परिमिति P is equal to 80 meter, लम्बाइ L is equal to what? We know that P is equal to के हुन्छ? 4L। P भनेको 4 8 80 र यो 4ले डिभाइड गर्न जाँदाखेरि 80लाई 4ले डिभाइड गरेर L को मान आउने भयो भनेको 20 मिटर चाहिँ लम्बाइ रहेछ। अब क्षेत्रफल is equal to what? We know that A is equal to के हुन्छ? यल स्क्वायर। यल स्क्वायर भनेको 20 को स्क्वायर, 20 को स्क्वायर कति हुन्छ त? 400 मिटर स्क्वायर चाहिँ उक्त चौरको के रहेछ? क्षेत्रफल रहेछ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ। अब हामी क्वेसन नम्बर 9 को हाम्रो गलाई हेर्छौँ। क्वेसन नम्बर 9 को गमा भनेको छ, एउटा आयताकार ठोसको लम्बाइ 15 फिट र परिमिति 54 फिट छ भने चौडाइ पत्ता लगाउनु पर्नेछ, त्यसपछि क्षेत्रफल पत्ता लगाउनु पर्नेछ है त। P is equal to के हुन्छ? 2 ब्राकेट L plus B। भनेपछि यसमा के के दिएको छ? लम्बाइ दिएको छ, P दिएको छ भनेपछि B निकाल्न सकिन्छ। त्यसपछि क्षेत्रफल त L र B दुवै भएपछि L into B गर्न सकिहाल्छ। क्वेसन नम्बर गलाई हामी कसरी गर्छौँ अब यसलाई हेरौँ है त। क्वेसन नम्बर 9 को ग, यहाँ आयताकार कोठाको लम्बाइ L is equal to 15 feet, परिमिति P is equal to 54 feet, चौडाइ B is equal to what? We know that P is equal to के हुन्छ? 2 bracket L plus B। P भनेको 54, अब यो 2 ले यता डिभाइड गर्न आउँछ है, यता डिभाइड गर्न आउँछ, अर्थात् 54लाई 2 ले डिभाइड गर्दाखेरि 27 हुन्छ। अनि यसमा 15 प्लस B बाँकी छ। अब B को मानको लागि 27, 15 त यता आउँदाखेरि माइनस हुन्छ नि, is equal to B हुन्छ। 27 minus 15 is equal to B हुन्छ भने B is equal to 27 minus 15 लेख्न पाइयो। यसरी गर्दाखेरि B को मान कति आएको छ त? 12 फिट आएको छ। त्यसपछि डबल आईमा क्षेत्रफल is equal to what? We know that is equal to के हुन्छ? L into B। L भनेको 15, B भनेको 12, 15 इन्टु 12 गर्दाखेरि 180 मिटर स्क्वायर चाहिँ हाम्रो यसको एन्सर आएको छ। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर घलाई हेर्छौँ हामी। यसको एउटा आयताकार कोठाको लम्बाइ चौडाइको दोब्बर छ, यदि परिमिति 60 फिट छ भने कोठाको लम्बाइ र चौडाइ कति कति होला? उक्त कोठामा कार्पेट बिछ्याउन कति वर्ग फिट कार्पेट चाहिन्छ भनेको छ। यसमा चाहिँ परिमिति दिएको छ, लम्बाइ र चौडाइ एक्ज्याक्टली तोकिएको छैन, तर सम्बन्ध दिएको छ। सम्बन्ध दिएपछि लम्बाइ र चौडाइ पनि पत्ता लगाउन सक्छौँ। लम्बाइ र चौडाइ पत्ता लगाइसकेपछि बिछ्याउन कति कार्पेट आवश्यकता पर्ला भनेको छ। क्षेत्रफल जति हुन्छ त्यति नै कार्पेट चाहिँ हामीलाई आवश्यकता पर्छ है त। क्वेसन नम्बर घलाई अब हामी गर्छौँ। क्वेसन नम्बर 9 को घ, यहाँ आयताकार कोठाको है, आयताकार कोठाको चौडाइ b is equal to x, लम्बाइ चौडाइको दोब्बर लम्बाइ भनेको कारणले लम्बाइ डबल हुने भयो, अर्थात् यक्स चौडाइ हुँदाखेरि लम्बाइ कति हुने भयो? 2x हुने भयो। परिमिति p is equal to 60 feet। अब आईमा यल र बी सोधिएको छ, होइन? That P is equal to के हुन्छ त? 2 bracket L plus B। L भनेको 2x, be भनेको यक्स। अब यो टूले यो पीलाई डिभाइड गर्न जाँदाखेरि 60लाई टूले डिभाइड गर्दाखेरि कति हुन्छ त? 30। 2x र यक्स जोड्दाखेरि 33x। त्यसपछि यो 30लाई यो थ्रीले डिभाइड गर्न जान्छ, यक्सको मान कति आउँछ त? 30लाई थ्रीले डिभाइड गर्दाखेरि 10 फिट आउँछ। त्यसपछि यो त चौडाइ भयो है। त्यसपछि लम्बाइ भनेको 2x छ, 2x is equal to 2 into x भनेको 10 गर्दाखेरि 20 फिट चाहिँ लम्बाइ आयो। त्यसपछि यसको क्षेत्रफल पत्ता लगाउँछौँ हामी। क्षेत्रफल A is equal to L into B। L भनेको 20, बी भनेको 10, 20 इन्टु 10 गर्दाखेरि 200 फिट स्क्वायर अथवा 200 फिट स्क्वायर कार्पेट चाहिन्छ भनेर यसरी यसको निष्कर्ष लेखिदिनु पर्यो। अब त्यसपछि हामी क्वेसन नम्बर 10लाई हेर्छौँ। क्वेसन नम्बर 10मा सँगैको चित्रमा एउटा गाउँका विभिन्न महत्त्वपूर्ण ठाउँहरू दिएको छ। चित्र हेरी निम्नलिखित ठाउँहरूको क्षेत्रफल पत्ता लगाउनुहोस्। सार्वजनिक शौचालय, सार्वजनिक शौचालयको लम्बाइ 218 मिटर र चौडाइ, सरी है, शौचालय कता छ? शौचालय यहाँ हाम्रो समलम्ब चतुर्भुज आकारमा छ। त्यसै गरी पोखरी कुन आकारमा छ त? पोखरी भनेको आयताकारमा छ। विद्यालय आयताकारमा छ। चौतारी पनि, चौतारी वर्गाकार र पानी ट्याङ्की वर्ग आकारमा छ। यिनीहरूको क्षेत्रफल पत्ता लगाइदिनु पर्यो। सुरुमा शौचालय, यिनीहरूको लम्बाइ चौडाइ याद राख्नुहोस्। यही आधारमा अब म डाइरेक्ट क्वेसनलाई हल गर्दै जान्छु है त। क्वेसन नम्बर 10को कमा समलम्बाकार चतुर्भुज भनेको शौचालयको उचाइ भनेको कति छ त? 4 सेन्टिमिटर। त्यसै गरी पहिलो समानान्तर रेखा A is equal to 6 meter, दोस्रो समानान्तर रेखा B is equal to 8 meter। क्षेत्रफल A is equal to what? We know that A is equal to 1 upon 2 into H into A plus B। एचको ठाउँमा 2, ए को ठाउँमा 6 र बीको ठाउँमा 8 राख्दाखेरि यो 2ले 4लाई काटिन्छ, 2 बाँकी रहन्छ। यसमा 6 र 8 जोड्दाखेरि 14 हुन्छ। 2 इन्टु 14 गर्दाखेरि 24 मिटर स्क्वायर चाहिँ यसको के को शौचालयको क्षेत्रफल आयो। त्यसपछि आयताकार पोखरी, पोखरी कस्तो आकारको छ? आयताकार छ। लम्बाइ कति छ? 11। चौडाइ B is equal to 6 meter छ। क्षेत्रफल what we know that is equal to के हुन्छ? यल इन्टु बी। आयत भएपछि यलको ठाउँमा 11 इन्टु 6 गर्दाखेरि, L into B 11 into 6 गर्दाखेरि 66 मिटर स्क्वायर चाहिँ हाम्रो पोखरीको क्षेत्रफल आयो। त्यसपछि क्वेसन नम्बर गमा आयताकार विद्यालय, आयताकार चाहिँ विद्यालयको लम्बाइ, यसमा लम्बाइ भनेर लेख्नुहोस् है। लम्बाइ L is equal to 218 meter, चौडाइ B is equal to 25 meter। त्यसपछि क्षेत्रफल is equal to what? We know that is equal to के हुन्छ? यल इन्टु बी। यल भनेको 218 इन्टु 25 गर्दाखेरि चाहिँ 54,450 मिटर स्क्वायर चाहिँ विद्यालयको क्षेत्रफल आयो। त्यसपछि क्वेसन नम्बर घमा वर्गाकार चौतारी कस्तो छ त? वर्गाकार छ। वर्गाकार चौतारीको लम्बाइ L is equal to 4 meter, क्षेत्रफल is equal to what? We know that is equal to के हुन्छ? यल स्क्वायर। यल स्क्वायर भनेको फोरको स्क्वायर, फोरको स्क्वायर कति हुन्छ त? 16 मिटर स्क्वायर चाहिँ चौतारीको क्षेत्रफल भयो। त्यसपछि वर्गाकार पानी ट्याङ्कीको लम्बाइ कति छ? 5 मिटर छ। क्षेत्रफल is equal to what? We know that is equal to L square। L square भनेको फाइभको स्क्वायर, फाइभको स्क्वायर कति हुन्छ त? 25 मिटर स्क्वायर चाहिँ पानी ट्याङ्कीको क्षेत्रफल आयो। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिम समय साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।